Welcome, welcome, welcome. फेरि पनि मैले आज एउटा नयाँ भिडियो हजुरहरू सामु हाम्रो कोरिया फ्लावर पार्कको यही महिनाको 13 तारिकबाट सुरु हुन गइरहेको अटुमन फ्लावर फेस्टिभल काउलकोत छुक्जे सुरु हुन गइरहेको छ। त्यसको लागि मैले चाहिँ के कस्तो भइरहेको छ, फुलहरूको अवस्था के छ भनेर चाहिँ तयारी के कतिको भएको छ भनेर मैले जानकारी दिन मैले भिडियो तयार पारिरहेको छु। देख्न सक्नुहुन्छ म अहिले एउटा हाउसभित्र छु, हाम्रो युरेन्सिल भन्ने हाउसमा, सिसाको हाउसभित्र। यहाँ चाहिँ यसरी फुल रोपेका छौँ हामीले। फुल रोपेको धेरै नै भएको छैन, अस्ति भर्खरै रोपेको। अब यो बिस्तारै राम्रोसँग यसले राम्रोसँग फुल्छ। अनि त्यसपछि अनि यो माथि रहेको यो नामुमा पनि हामीले चाहिँ फुलहरू झुन्डाउँछौँ। अनि यो हाउस एकदमै राम्रो देखिन्छ, फुलै फुल। हाम्रो फेस्टिभलको लागि फुलहरू एकदमै बाहिर बाहिरबाट अरू अरू हाउसहरूबाट आएको आइछ होइन। आज मात्रै 4-5 गाडी आज मात्रै आयो। अब यसमा पनि हामीले फुलहरू रोप्छौँ भोलि पर्सि। अनि हाम्रो चाहिँ यहाँ बबेना भन्ने फुल रोपिसकेका छौँ होइन। रोपेर अनि फुलिसक्यो पूर्ण रूपमा, देख्न सक्नुहुन्छ। हाम्रो जमिनमा फुलहरू रोपेको फुलहरू पनि जे होस् फुल्न सुरु भइसक्यो। अब केही दिन मात्रै त बाँकी छ, धेरै दिन बाँकी नै छैन। अब फुलहरू चाहिँ एकदमै फुलिसके, लगभग धेरै जस्तो फुलहरू त फुलि नै सके। अब बाँकी रहेको भनेको हाम्रो यो छोयङमुलहरूमा मात्रै फुल रोप्न बाँकी हो। त्यहाँ चाहिँ अब हाम्रो 2-3 दिनपछिबाट हामी बल्ल फुल रोप्न सुरु गर्छौँ। आज मैले पाएको जानकारी अनुसार, साउले भनेअनुसार चाहिँ आज अब हामी चाहिँ भोलि यसोगी लगाउने, झारहरू काटेर, अनि त्यसपछि हाम्रो आज हामीले साम्फा, यता साम्फा जेन्सु भन्ने फुल चाहिँ त्यो भित्र हाम्रो सिक्रेट गार्डन भन्ने ठाउँमा चाहिँ ओसारेर राखेका छौँ। त्यहाँ चाहिँ पिन छाकपहरू गरिसक्यो भने अनि बल्ल हामीले चाहिँ बल्ल हाम्रो छोयङमुलको काम सुरु हुन्छ। छोयङमुलमा फुल रोप्ने। यो गेटहरू देख्न सक्नुहुन्छ, यो छोयङमुल हो। यो छोयङमुलहरूमा पनि हामीले फुलहरू रोप्छौँ है। यसमा फुल रोप्यो भने पनि अब अहिले फुल नभएर यति राम्रो देखिएको छ, फुल रोप्यो भने झन् राम्रो देखिन्छ। याङचोकमा देख्न सक्नुहुन्छ, यता र यता याङचोकमा चाहिँ फुलहरू रोपिसकेको छ अलरेडी। म ठ्याक्कै हाम्रो ठुलो तिनवटा छोयङमुलको ठ्याक्कै पछाडि छु, देख्न सक्नुहुन्छ। मेरो अगाडि चाहिँ छोयङमुलहरू, यो चाहिँ अगाडि फर्किएको कुकुर अनि दुईवटा चाहिँ कुकुरको छाउराहरू साइड साइडमा। अब यसमा पनि हामीले 3 दिनपछि फुल रोप्न सुरु गर्छौँ। देख्न सक्नुहुन्छ बारीमा फुलहरू फुलि नै सक्यो। यदि तपाईँहरू पनि कोरियामै हुनुहुन्छ भने एकपटक हजुरहरू पुग्नै पर्ने ठाउँ है त, एकपटक घुम्न अब समय फुर्सद निकालेर। अब समय फुर्सद त्यति मिल्दैन, काम सबैको हुन्छ होइन, हामीले पनि काम नै गर्नुपर्छ। अब सबैको त्यही त हो, काम गर्नुपर्छ। तर पनि समय फुर्सद निकालेर एकपटक पुग्नै पर्ने ठाउँ, घुम्नै पर्ने ठाउँ देखाइरहेको छु। त्यसको बारेमा म रेगुलर हजुरहरूलाई अपडेट गरि नै रहनेछु। छुक्जे थोङान पनि म हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू हालेर अपडेट दिइ नै रहनेछु यदि समय मिलेछ भने। तपाईँहरू जहाँसम्म एकपटक पुग्नु नै पर्ने ठाउँ कोरिया फ्लावर पार्क, वर्ल्डको 5औँ नम्बरमा रहेको है, सबैभन्दा ठुलो, विश्वको सबैभन्दा ठुलो पार्कको लिस्टमा चाहिँ 5औँ नम्बरमा रहेको हाम्रो कोरिया फ्लावर पार्क र कोरियाको चाहिँ नम्बर 1 टुलिप छुक्जेको लागि नम्बर 1 है। समग्रमा कोत फ्लावर गार्डनको रूपमा चाहिँ नम्बर 1, कोरियाको नम्बर 1 पार्क भित्रबाट म हजुरहरूलाई इन्फर्मेसन दिइरहेको छु। देख्न सक्नुहुन्छ स्क्रिनमा देखिरहेको फुलको नाम चाहिँ साम्फा जेन्सु, जुन चाहिँ हामीले चाहिँ अहिले सिक्रेट गार्डनभित्र यसरी राखिसकेका छौँ। अब छुक्जे आउन धेरै दिन बाँकी नै छैन, त्यही भएर चाहिँ हामीले हाम्रो काम एकदमै अहिले फास्ट तीव्र गतिमा छ। अहिले हाम्रो वर्किङ टाइमभन्दा पनि हामी 1 घन्टा चाहिँ एन्जाङ गरेर काम गरिरहेका छौँ। अब सकिँदैन भने हामी धेरै बेर 2-3 घन्टा पनि एन्जाङ गर्नुपर्ने अवस्था आउन सक्छ है। अब यो हटहरू देख्न सक्नुहुन्छ, हटहरूमा पनि फुल रोपिन्छ, दुइटैतर्फ हटहरू छ।
अनि यो चाहिँ मुनि फुलहरू हामीले आज भर्खरै राखेको। अब यसमा पिनको छागप अनि राटेक्स चाहिँ घुमाउनु पर्ने छ वरिपरि। ठ्याक्कै म अहिले सामग्याङतिर गइरहेको छु। अब सामग्याङमा पनि हाम्रो म्यारिगोल्ड रोपिसकेको छ। म्यारिगोल्ड मैले अघि भर्खरै भगिन गरेको थिएँ। म्यारिगोल्ड चाहिँ फुल्न लगभग लगभग सुरु गरिरहेको रहेछ। म सामग्याङमा पुगि नै सकेँ। सामग्याङमा हाम्रो म्यारिगोल्ड लगभग लगभग फुल्न आँटिरहेको रहेछ। अगाडि फुलिरहेछ, केही फुलहरू फुलि नै सक्यो। सामग्याङ, हाम्रो सामग्याङमा दुईवटा स्वयंमूल पिकक राखिएको छ। म अहिले ठ्याक्कै इग्याङमा पुगेको छु। इग्याङ अगाडि मैले अस्ति भर्खरै अपलोड गरेको भिडियोमा पनि मैले हजुरहरूलाई अपडेट गराएको थिएँ के कस्तो छ फुलहरूको अवस्था। त्योभन्दा अहिले निकै नै देख्न सकिन्छ। पछिल्लो क्रममा चाहिँ फुलहरू एकदमै झाँगिएर अब चाहिँ कोपिला, फुलहरूले कोपिला लगाइसकेका छन्। अब फुल्न सुरु हुन्छ केही दिनमा। म्यारिगोल्ड मात्रै फुल्न बाँकी हो। म फेरि इग्याङमा आइसकेको छु है त। देख्न सक्नुहुन्छ इग्याङमा पुगेँ म। हाम्रो इग्याङ भन्ने ठाउँ, यहाँ चाहिँ हामीले यसरी फुलहरू रोप्छौँ। देख्न सक्नुहुन्छ एकदमै राम्रो दृश्य देखिएको छ। विभिन्न कलरका फुलहरू हामीले यसरी पहिलो वर्ष, योभन्दा अगाडिको वर्ष चाहिँ हाम्रो एउटा ठाउँबाट मात्रै हामीले सुक्जे सुरु गर्ने गरेका थियौँ। हाम्रो कोरिया फ्लावर पार्कबाट मात्रै सुक्जे सुरु हुन्थ्यो। अब ठाउँमा रहेको कम्पनीहरूमा हामीले सुक्जे योपालिबाट सुरु हुने भएको छ। अब दुइटैतर्फ सुक्जे सुरु हुन लागेकोले एकदमै बिजी छौँ हामीहरू, विदेशी कामदार लगायत कोरियन कर्मचारी हामी सबैजना। त्यही भएर अब अवधि एकदम कम छ। कम अवधिमा चाहिँ हामीले गर्नुपर्ने कामहरू धेरै छ। त्यो भएर अब जहाँसम्म 12 गतेसम्म हामीले सबै गर्नुपर्ने कामहरू फिनिस गरेर 13 गतेबाट हाम्रो कोरिया फ्लावर पार्कमा अटुमन फेस्टिभल सुरु हुन्छ। हाम्रो फ्लावर पार्कको खादुनसेनको ठ्याक्कै पछाडि रहेको बारीमा छु म, जहाँ अहिले हाम्रो भाले फुल, नेपालमा चाहिँ भाले फुल भन्छ यसलाई मेबी, अन्त फुल चाहिँ देख्न सक्नुहुन्छ यस्तो राम्रो तरिकाले फुलिरहेको छ। समुद्र जोडिएको छ भनौँ है, त्यो समुद्रमा ठ्याक्कै त्यो सूर्यको किरण ठोकिँदा कति राम्रो दृश्य देखिन्छ। अब क्यामेरामै मैले कैद गरिसकेको छु। म अघि हजुरहरूलाई देखाउने भनेर ल्याएको, म त्यहाँबाट हिँडिसकेको थिएँ इग्याङबाट, अनि ठ्याक्कै म खादुनसेन पछाडि रहेको यो बारीमा छु अहिले। बारीमा फुल एकदमै राम्रो देखिरहेको छ फुलेर। म बिचतिर छु। अब बिचबाट यसरी खिच्दा चाहिँ बारीमा यतिको डिस्टेन्स हुन्छ, अनि त्यही भएर चाहिँ खाली खाली जस्तो देखिन्छ, तर देख्न सक्नुहुन्छ परैसम्म हेऱ्यो भने धेरै राम्रो छ। अब 13 गतेको म ओपनिङ डेको चाहिँ अपडेट पनि यहाँहरूलाई दिने नै छु। 13 गते म फेरि भिडियो यहाँ सामु एउटा भिडियो चाहिँ ल्याएर आउनेछु। जहाँसम्म समय कस्तो हुन्छ हेरौँ, समयले साथ दियो भने म ल्याउने बाचा गर्दछु। र त्यसपछि पनि कन्टिन्यू बिदाको मिड टाइममा, लास्ट टाइममा, फर्स्ट टाइम स्टार्टिङमै के कस्तो हुन्छ सबै कुराहरू म हजुरहरूलाई जानकारी दिन नै छु। हाम्रो चाहिँ देख्न सक्नुहुन्छ उता हामीले अस्ति भर्खरै फुल यसरी चाहिँ नामो बनाएर चाहिँ यसरी साम्फाजेन्सु ओल्ले गरेर राखेका सकेका छौँ। देख्न सक्नुहुन्छ मेरो यो साइडमा पनि हामीले यसरी नामुमा फुल ओल्ले गरेर यसरी राखिसकेका छौँ है त। मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्छ, म पनि युट्युबमा आएको धेरै भएको छैन, भर्खर भर्खरै स्टार्ट गरिरहेको छु। धेरै मेरा त्रुटिहरू भेट्न सक्नुहुन्छ होला। अब त्यो कति बोलाइका कुराहरू, कति चाहिँ मैले दिन खोजेको कुरा पनि आफूले दिन नसक्दा आफैले पनि अलि मैले मिस्टेक गरेको जस्तो लाग्छ। म धेरै सच्याउने प्रयासमा छु र सच्याइरहेको पनि छु। हजुरहरूले चाहिँ मेरो भिडियो स्किप नगरेर यसरी अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद। र मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हस्, धन्यवाद। अर्को भिडियोसम्मको लागि म छुट्टिन्छु। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।